नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुन्छ होला। अनि आज शनिबार, सो यसो भ्लग बनाउँ कि भनेर निस्किन लागेको। अनि म चाहिँ कहाँ निस्किन लाग्यो भने मलाई पनि खासै थाहा छैन है। आज चाहिँ म चाहिँ यसो सोचेअनुसार चाहिँ माथि ककनीतिर जाउँ कि भन्ने सोचिरहेको छु है। अब के हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। यदि गएँ भने म त्यतातिरको भिडियो अनि त्यतातिर के कस्तो छ सबै बुझाउँछु, अनि बाटो कस्तो छ त्यो पनि देखाउने छु। म चाहिँ बाइकमा जान्छु। अनि प्लिज गाइज मेरो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो भिडियो सबै हेरिदिनु होला। अरू तिन चारवटा भिडियो पनि हालेको छु, सो हेरिदिनु अनि माया देखाइदिनु। अरूभन्दा पनि मलाई सपोर्ट गरिदिनु होला हजुरले। हजुरहरूको सपोर्ट धेरै नै चाहिरहेछ मलाई। त्यस हजुरहरूले सपोर्ट गरिदिनु भयो भने नै म अघि बढ्नेछु र अझ योभन्दा राम्रो राम्रो भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउन प्रयास गर्नेछु। सो हजुरहरूले मेरो भिडियो पुरा हेरिदिनु होला। Thank you. अरू चाहिँ म अहिले पछि तपाईँहरूलाई बाटोमा गएरै बाइकमै भेट्छु है त। टाटा। हेलो, के छ के छ साथीहरू, के छ? अनि आज शनिबार, नयाँ भ्लग है त तपाईँहरूकै लागि फेरि आज म भ्लग बनाउँदैछु है। अनि अब यो बाटो चाहिँ थाहा छ नि तपाईँहरूलाई, सुकेधाराको हो, सुकेधारा निस्किन्छ है। हामी चाहिँ कहाँ जान ला भने हामी चाहिँ अब ककनीतर्फ जाँदैछौँ होइन। अनि हेर्दै जानु बाटो कस्तो छ मलाई पनि थाहा छैन। बाटो चाहिँ मेरो विचारमा अफरोडै छ होला सायद। गएँ भने जहाँसम्म पुग्छु त्यहीँको भिडियो हाल्छु है। तपाईँहरूलाई हेर्दै जानु अनि पुरा भिडियो हेरिदिनु है। त्यही हो साथीहरू, यो चाहिँ सुकेधारा चोक। यहाँ चाहिँ अलिक बिस्तारै हेर्नु पर्ने, निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ टिओपी टोप आइरहेको हुन्छ, टोप है। ल जय शम्भु, आजको यात्रा राम्रो होस् र हजुरहरूले मलाई माया र साथ दिनुहोस्। अब म तपाईँहरूलाई सिधै बालाजु गएर भेट्छु है त, बाई। साथीहरू अहिले चाहिँ म ठ्याक्कै बालाजु आइपुगेँ है। बालाजु चाहिँ हो। अनि बालाजु चाहिँ अहिले फराकिलो भएको छ क्या। पहिला चाहिँ यहाँ एउटा पुल थियो है, अनि यो पुल चाहिँ हटाइदिएछ नि त। अनि हामी चाहिँ यहाँबाट मासतिर लाग्छौँ। मासतिर तपाईँको कहाँबाट भने माथि हुँदै जान्छौँ। यो चाहिँ हाम्रो नयाँ बस पार्क लोत्सेमल। अनि अस्ति तपाईँहरूलाई थाहा छ नि, तपाईँहरूले भिडियो हेर्नुभयो होला नि, यहाँनिर बवाल भएको थियो नि एकचोटि, लगभग दङ्गा भने जस्तै भएको थियो नि, यहाँ डेन्जर भएको थियो है त्यतिखेर त। आम्मामा, यहाँको मोबाइल पसलहरू सबै फुटाइदिएको थियो क्या। ल साथीहरू, म चाहिँ अहिले यो कुन ठाउँ आएँ मलाई पनि थाहा छैन है। तिन पिप्ले भन्ने ठाउँ रहेछ है, तिन पिप्ले भन्ने ठाउँ आइपुगेँ। अनि म चाहिँ यहाँबाट यतातिर लाग्छु है। जस हामी चाहिँ यता माथिबाट लाग्छौँ होला है। अनि यताबाट हो डम्पिङबाट जाने चाहिँ। अनि त्यही हो, हेर्दै जानु है। ककनी जाने बाटो कस्तो छ? होइन बाटो कस्तो छ? पिच बाटो ठिक छ? हो हस्, धन्यवाद दाइ। ल ककनी जाने बाटो चाहिँ ठिक छ भन्नुभएको छ उहाँले है। अनि जाउँ के हुन्छ। भयो भने चाहिँ यहाँ माथि एउटा मन्दिर छ क्या दामी खालको, भयो भने चाहिँ म तपाईँहरूलाई फर्किँदाखेरि म त्यो मन्दिर पनि तपाईँहरूलाई देखाउन प्रयास गर्नेछु। अनि अहिले चाहिँ म मेरो खासमा टार्गेट चाहिँ ककनी माथि डाँडामा हाइटमा गएर एकछिन बसेर चिल हावा खाएर चाहिँ फर्किने सोच हो है। जस बाटो चाहिँ भयङ्करै थियो है, अब कस्तो छ मलाई पनि थाहा छैन है। सो बाटो मैले देख्दै थाहा पाइसकेँ यहीँबाट। सुरुवातमा स्टार्टिङ भइसक्यो अनि उफ्रिनिसक्यो। बाटो कति राम्रो यार।
Wait a minute. Who are you?
यहाँको बाटो चाहिँ अति दामी यार, जस याददार बाटो भनेको है। मलाई चाहिँ यस्तै बाटो चाहिँ च्यौँ क्या याद लाग्छ, माया लाग्छ। बाटो चाहिँ हैट हैट आइया नि अत्थनी। ल साथीहरू, म चाहिँ ककनी भनेर यता तलतिर गएछ है। अनि यतैबाट रहेछ झर्ना जाने चाहिँ, बाटो चाहिँ खत्तमै छ अरे। सो झर्ना चाहिँ होइन, हामी चाहिँ ककनी जानु लाग्यो नि त खासमा, त्यही भएर हामी ककनीतर्फ लाग्छौँ। यता हो ककनी जाने। फाइनली गाइज हामी चाहिँ अहिले ककनी हाइटमा आइपुग्यो है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ कस्तो दामी भ्यू छ है, सिनरी हेर्नु। अनि यतातिर आर्मी ब्यारेक पनि छ, धेरै नै आर्मी ब्यारेक, धेरै नै होइन आर्मी ब्यारेक छ है। सो हामी चाहिँ बिस्तारै आइदिनु पर्ने हुन्छ, फेरि आर्मी दाई एपिएफ दाईहरूले फेरि गोद्न सक्नुहुन्छ। सो होस गर्नु होला। गाइज मलाई थाहा छैन है बाइक लान दिन्छ कि दिँदैन, म चाहिँ लिएर आइदिएँ जबरजस्ती नै। मलाई के थाहा होइन, भन्नु पऱ्यो नि त लाउन दिन्छ कि दिँदैन। बन्द छ, बन्द छ। यहाँ चाहिँ बबाल टावर बनाएर रहेछ है, तर बन्द रहेछ। ल साथीहरू, हाम्रो चाहिँ के भयो भने प्लान चेन्ज भयो। हामी चाहिँ अब ककनीमा यो खासमा यो भ्यू टावरमाथि चढ्न आएको है। अनि भ्यू टावर पनि हाम्रो ब्याड लक बन्द रहेछ। सो हामी ब्याड लकलाई गुड लक बनाउँछौँ है त। कसरी भन्दाखेरि हामी चाहिँ अब उहाँ पर झर्ना छ होइन, त्यो झर्ना हेर्न जान्छौँ होइन, कस्तो रहेछ के रहेछ। अनि अघि दुईजना साथीहरूले भनौँ न, उहाँहरूले चाहिँ राम्रो छ जानु, एकदम खत्रै छ। फेरि यहाँ आएको बेला होइन अब टावर पनि बन्द, अनि के गर्ने भन्दाखेरि होस् गइदिउँ त भन्ने सोच पनि आयो क्या। त्यही भएर म चाहिँ हिँडेको ल, जेसुकै होस् गइदिउँ। अब यहाँसम्म त आयो होइन, त्यस्तो खाल्टाखुल्टी बाटोहरू पार गरेर यहाँसम्म त आयो त किन नजाने होइन, गइदिउँ न, के हुन्छ र, आफ्नै त हो नि होइन, अरू केही छ त उपाय। सो त्यही हो, हिँडिदियो हामी चाहिँ लुजा। हेर्नु है त तपाईँहरूलाई, तपाईँहरूकै लागि भनेर मैले चाहिँ ठाउँको ठाउँ प्लान चेन्ज। ल हामी चाहिँ तल चोकमा गएर भेट्छौँ है त। ल साथीहरू, ठ्याक्कै म चाहिँ अहिले ककनी चोक आइपुगेँ है। अनि यहाँबाट चाहिँ हामी राइट लाग्छ है, माथि ककनीबाट तल राइट लाग्यो है। हामी चाहिँ झर्ना जान लागेको, अनि ठ्याक्कै प्लान चेन्ज भनेको थिएँ नि त, अनि त्यही भएर हामी चाहिँ झर्नातिर लाग्न लागेको है। फेरि पानी पर्छ जस्तो नि छ, पानी पऱ्यो भने चाहिँ बाटो तास हरामी बाटो भएको छ है यताको चाहिँ। त्यही पनि गइ हेरौँ के हुन्छ र। अब यत्रो यहाँसम्म आयो होइन, अब आएपछि त गएर घुमेर आउन होइन, किन टेन्सन लिनु। सो जाउँ, कस्तो हुन्छ तपाईँहरू हेर्दै जानु पुरा भिडियो है। साथीहरू, फुङफुङ झर्ना जाने बाटो चाहिँ यता अरे है। अनि बाटो चाहिँ देख्न सक्नुहुन्छ, ढलान रहेछ यता चाहिँ, जस अलिकति ढलान छ। अनि त्यस पछाडि चाहिँ फेरि ए पिचै रहेछ। ओ my God. ल ठिक छ, गइ हेरौँ न कस्तो छ। बाटो त बवाल पिच बनाएर रहेछ नि त यता त यार। तपाईँहरूलाई थाहा नै छ नि, मलाई पिच भन्दा चाहिँ अफरोड मनपर्छ। बाइक भनेको त बनाइन्छ नि, के छ र, बाइक भनेको त बनाउनुलाई के गाह्रो छ र। सातो गयो यार साथीहरू। ल गाइज म चाहिँ हिँड्दैछु है। अनि
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate.
आइपुग्यो है। अनि बाटो चाहिँ अति बवाल क्या। अनि हामी चाहिँ माथिदेखि नै हिँड्दै आएको हो होइन। अनि सिँढी सिँढी झर्नुपर्ने रहेछ क्या, हेर्नु है। सिँढी पनि लास्ट क्या हुन्छ नि, पुरै झर्ने टाइपको क्या सिँढी पनि। ल साथीहरू फाइनली म चाहिँ फुङफुङ झर्ना आइपुगेँ है। अनि फुङफुङ झर्ना चाहिँ बवाल डेन्जर रहेछ। अनि सिँढीहरू हेर्नु न, पछाडि सिँढीहरू तपाईँले देख्न सक्नुहुन्छ, खत्रै छ हेर्नु ल। झर्ना पनि देख्नुभयो नि तपाईँले, क्या दामी छ क्या झर्ना पनि है। अनि मान्छेहरू पुरै स्विमिङ सबै गर्ने रहेछ। अनि सिँढी चाहिँ अति नै ठाडो सिँढी बनाएर जस सिँढीहरू बनाएर होइन बवाल विकास गरिसकेको रहेछ क्या। ल हेर्नु झर्ना चाहिँ यही हो। ल साथीहरू यही हो है झर्ना चाहिँ। हेर्नु। अनि यहाँ चाहिँ आएर स्विमिङ गर्ने रहेछ है। अनि जाने बाटो चाहिँ यही हो, उकालो हेर्नु सक्छ, यो माथि चढेर जाने हो। अनि हेर्नु डाँडै डाँडाको बिचमा छ है, बवाल छ ठाउँ चाहिँ। ल साथीहरू अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। अनि त्यही हो, अब निस्किनु पर्ने हुन्छ। हाम्रो चाहिँ माथि बाइक छ नि त, त्यही भएर हामी निस्किन्छौँ। ल अरू भनेको त्यही हो, हेर्दै जानु भिडियो। Bye bye. ल।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible.
कहाँ गर्छ कस्तो गर्छ? कहाँ बस्छौ तिमी? कहाँ बस्छौ?
बालाजु।
बालाजुदेखि यहाँ आएको केमा?
गाडीमा।
हो? कुन स्कुल पढ्छ?
बालबाटिका।
ल भोलि रवि खत्री भ्लग्समा आउँछ ल तिमी, हुन्छ? आउँदा हुन्छ। तिम्रो स्कुलको नाम के अरे?
बालबाटिका।
ल स्कुलमा म आउँछु भोलि। कसम साथीहरू यो पसिना हो यार, यस्तो सिँढी छ नि कुरै छोडिदियो, लास्टै सिँढी नै सिँढी छ। हिँड्दा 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 अहिलेसम्म नखाइन, अझै छ माथि। ऊ त्यो माथि चाहिँ बवाल होटल बनाएको छ है। हिँड्दा पसिना हेर्नै पसिनै पसिना भइसक्यो। ल जे होस् यो सिँढी चाहिँ यतातिर नजिक हुने भइदियो भए चाहिँ यस्तो जिम सिम जोइनै गर्नु पर्दैन। दिनमा केही नभए नि 5 चोटि है।
यहाँ। ल साथीहरू, हामी चाहिँ फुङफुङ झर्नाबाट निस्क्यौँ है। अब बाटो चाहिँ अलिक कष्टै छ है, बाटो चाहिँ ध्वस्त नै छ है, त्यही पनि हामी निस्किन्छौँ। हामी चाहिँ लाग्यौँ अब, हेर्न सक्नुहुन्छ बाटो। अनि पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ भनेर चाहिँ हामी चाँडो निस्केको क्या। अनि फेरि काठमाडौँको बाटो पनि त्यस्तै छ नि त, त्यही भएर धेरै टाइम वेस्ट नगरौँ भनेर चाहिँ निस्किएको हो। त्यो स्कुटरहरू चाहिँलाई चाहिँ गाह्रै हुन्छ है फेरि। अनि यतातिर चाहिँ है एउटा कुरा चाहिँ मलाई क्या राम्रो लाग्यो क्या, यतातिर चाहिँ जो पनि हुन्छ नि प्रायः अब भर्खरको मान्छे नि बोल्ने क्या, अनि पुरै अब आमाहरू पनि हुन्छ नि मजासँगले बाबु बाटो यताबाट हो भन्ने होइन, अनि बाटोहरू लोकेसनहरू पनि मजासँगले देखाइदिने, अनि घुमेर आउनुभयो भन्ने सोध्ने है। अनि त्यो चाहिँ मैले क्याप्चर गर्नु पाइनँ होइन, किनकि उहाँहरूलाई अब क्यामेरा अगाडि फेरि बोलिदिनु भएन भने अब अर्कै हुन्छ नि त भनेर मैले चाहिँ धेरै खिचिनँ। अनि जे होस् मजासँगले बोल्ने के उहाँहरू चाहिँ सबैजना। अब कुनै ठाउँको त अब कोही मान्छेहरू त कस्तो हुन्छ नि, अब कस्तो हुन्छ नि अब भनेको तपाईँको लास्टै पारा देखाउने खालको हुन्छ नि त कोही त, तर यता चाहिँ त्यस्तो नरहेछ है। यता चाहिँ सबैजना फ्रेन्डली बिहेभको, जस हेल्पफुल पनि क्या। अब बाटो त यस्तै हो होइन, अब तपाईँहरूलाई अलि पिचमा गएर भेट्छु है त, हेर्दै गर्नु ल। आयो है बाटो, चुवाक बाटो आयो है साथीहरू, हेर्नु ल। ल साथीहरू, म चाहिँ यो ककनी 3 नुवाकोट भन्ने ठाउँ, के ककनी रहेछ, ककनी 3 रहेछ है, यो ठाउँ आइपुगेँ है। हेर्नु सक्नुहुन्छ यो चाहिँ बजार हो। अनि उता तलबाट जाने फुङ झर्ना, यताबाट पनि जाने हो। ल साथीहरू, अहिले एकछिनमा भेट्छु है त। अनि अब चाहिँ हामी लाग्छौँ ककनी जान्छ यतापट्टि हो, हामी चाहिँ यताबाट जान्छौँ। यो ठाउँको नाम चाहिँ के रहेछ? यो ठाउँको नाम पनि ककनी नै रहेछ है। माथिबाटै जानु डबल जान्छ, माथिबाटै जानु डबलै जान्छ, जान चाहिँ डबलबाटै जान्छ, तर माथिल्लो बाटो जानु, तल नजानु हो, त्यतैबाट जानु।
ल साथीहरू पानी पऱ्यो है, हामी चाहिँ अहिले ककनीबाट फर्क्यौँ अनि पानी पर्ला जस्तो छ क्या, अनि त्यही भएर हामी चाहिँ चाँडो चाँडो फर्किनु लाग्यो। त्यही भएर हेर्नु होला, बाटो पिच भइदियो भए त केही हुँदैन त, पानी परेर बाटो चाहिँ फेरि पिचको नि पिच छ क्या, पिचको नि पिच छ क्या बवालै। अनि त्यही भएर चाहिँ हामी फर्केको। पिच मात्र भइदिए चाहिँ हामी फर्किने थिएनौँ, बिस्तारै आउँथ्यौँ है। अनि पिचको नि पिच भएर चाहिँ हामी फर्केको हो। अब डर लाग्छ नि त, पिचमाथि पिच भएपछि त अलिकति कुदाउन सजिलो हुन्छ नि त, त्यही भएर हामी चाहिँ योबाट आरू लियो है। हाम्रो दिदीको पसल रहेछ यहाँ चाहिँ। अनि तपाईँहरूले नि यो बाटोमा आउँदाखेरि चाहिँ यहाँबाट आरुहरू आल्चाहरू किनेर गइदिनु होला। त्यही होला है हाम्रो दिदीको पसल। दिदी धन्यवाद है। अनि हामीले चाहिँ काफल पनि किन्यौँ त्यहाँबाट, काफल र त्यो ठुल्ठुलो आरु किन्यौँ। अनि आल्चा त अहिले काठमाडौँतिर पाउँछ है, आल्चा खान चाहिँ म मेरै गाउँतिर जान्छु भन्ने सोचेको छु। अनि आरु किन्यौँ। अनि काफल चाहिँ जस काफलको चाहिँ एउटा कुरा मलाई कस्तो लाग्छ भने अचम्म लाग्छ क्या, तपाईँ कस्तो हुन्छ भने काफल चाहिँ तपाईँले बोटमा टिपेर खानु र किनेर खानुमा धेरै फरक पर्छ क्या। बोटको क्या दामी हुन्छ क्या। जस यहाँ चाहिँ अलिक साइड पुग्दैन है, त्यही भएर पहिले हर्न बजाइदिएको। ल साथीहरू अहिले चाहिँ म यो तिन पिप्ले भन्ने ठाउँमा आइपुगेँ है। अनि यहाँ चाहिँ चौकी पनि छ, ए हेर्न सक्नुहुन्छ तपाईँले। अनि हामी चाहिँ यहाँबाट लाग्छौँ, यताबाट पनि जान जान्छ है, तर हामी चाहिँ यतैबाट जान्छौँ। पहिला चाहिँ बाटो पिच नहुँदा चाहिँ हामी त्यताबाट गएको थियो है, अहिले बाटो पिच छ, सो हामी यतैबाट जान्छौँ किनकि यताको बाटो राम्रो पनि छ क्या। अनि यतैबाट लागौँ है। ल साथीहरू यहाँ पनि छ है चेकपोस्ट चाहिँ फेरि। अनि यहाँ चाहिँ उतिर राख्नु ल होला, केही छैन, हामी त जान्छौँ। चेकिङ भयो नि जे भए पनि। ल हामी चाहिँ तपाईँहरूलाई अब डाइरेक्ट बालाजु चोकमा गएर भेट्छौँ है त। ल साथीहरू फाइनली म चाहिँ बालाजु आइपुगेँ है। अनि हामी चाहिँ माथि ककनीतिर घुमेर आयो, ककनी, फुङफुङ झर्ना अनि तारकेश्वर मन्दिर पनि गएको है। त्यहाँ चाहिँ अलिकति अब टाइमले पनि साथ दिएन, अनि बाटो पनि हामी रङ साइड गएछ क्या, त्यही भएर हामी चाहिँ फर्क्यौँ। नेक्स्ट टाइम भयो भने चाहिँ तपाईँलाई अर्को भिडियोमा चाहिँ म देखाउन प्रयास गर्नेछु। ल साथीहरू म चाहिँ अहिले ठ्याक्कै सुकेधारा चोक आइपुगेँ है। अब चाहिँ घरतर्फ लाग्दैछु। घर चाहिँ थाहा छ नि तपाईँहरूलाई, कपन हो मेरो। अनि हामी एकछिन खाजा खान नि बस्यौँ, खाजा त खानु पऱ्यो नि। अब घर जान्छु अनि भिडियो यसो एडिट गरेर यस्तो गर्छु। ल साथीहरू फाइनली म चाहिँ घर आइपुगेँ है। अनि अब बाइक राख्छु है। अनि होप you गाइजहरूले मेरो भिडियो लाइक गर्नुभयो होला। अनि प्लिज सब्सक्राइब पनि गरिदिनु, म नयाँ छु नि त, अनि त्यही भएर मेरो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि कस्तो भएको छ भिडियो कमेन्टमा भनिदिनु।